दर्शकबिनहरू, यतिखेर म अहिले चाहिँ झापाको सुरुङ्गा स्थित सेल्फी डाँडामा रहेको छु। यस डाँडालाई सेल्फी डाँडा भन्छ। विशेष गरी हेर्दाखेरि यो दुबईको मिराकल गार्डन जस्तै नै देखिन्छ। वरिपरि बोट बिरुवाहरू, त्यसै गरी राम्रा राम्रा फुलहरू पनि रहेका छन्। फुलहरूले सजी सजावट गरिएको छ भने त्यसै गरी यहाँनिर चाहिँ रोयल नेपालको एउटा विमान पनि राखेको छ। विमानको आकारमा एउटा त्यहाँ केटाकेटीहरू, बालबालिकाहरू खेल्नको लागि चाहिँ एकदम राम्रो बनाइएको छ भने गार्डनहरू, यता पानीको झरना पनि छ। अघि मैले तपाईँलाई देखाइसकेँ, यो पानीको झरना हो। यहाँ चाहिँ पानीहरू झरिरहन्छ। त्यसै गरी यतापट्टि कटेजहरू रहेको छ, जहाँ बसेर चाहिँ शीतल ताप्न सकिन्छ भने बसेर आराम पनि गर्न सकिन्छ। त्यसै गरी यतापट्टि विभिन्न जनावरहरूका चाहिँ मूर्तिहरू बनाएर राखिएको छ सजी सजावट गरेर। विभिन्न एकदमै राम्रो छ। र तपाईँलाई के खाना मन लाग्यो भने त्यहाँ चाहिँ एउटा भेज रेस्टुरेन्ट पनि रहेको छ। यो एकदमै सायदै भर्खरै बनेको हुनुपर्छ। मैले यहाँको व्यवस्थापक पक्षलाई भेटेको छुइनँ, त्यो कारणले पनि म त्यति धेरै जानकार छैन यसको बारेमा। तर पनि एकदम राम्रो छ। यो कन्स्ट्रक्सन भइरहेको छ, अहिले पनि बनिरहेको छ। यहाँ विभिन्न चिजहरू बनिरहेका छन् र काम गर्ने कामदारहरू चाहिँ यस्तो घाममा पनि यहाँनिर खटेर काम गरिरहेका छन्। अहिले नेपालमा निकै गर्मी छ। यहाँनिर अराउन्ड अहिले 30-35 होला, तर पनि निकै गर्मीको महसुस गरिरहेको छु। मलाई पनि देख्न सक्नुहुन्छ, म टोटली अहिले ब्ल्याक भइसकेको छु। यहाँ आएर चाहिँ निकै कालो पनि भइसकेको छु। त्यो कारणले गर्दा पनि यो घुम्नको लागि राम्रो छ। यतापट्टि हो भने तपाईँले हेर्न सक्नुहुन्छ, यो एउटा ठुलो एरिया छ जहाँ चाहिँ काँस एकदमै खोलाको बगरलाई चाहिँ प्रयोग गरेर त्यो जमिनलाई चाहिँ एकदम सजी सजावट गरेर यो एउटा निर्माण गरिएको जस्तो देखिन्छ। किनभने यसको चारैतर्फ चाहिँ सेतो फुलेका काँसहरू छन् र तपाईँले यतापट्टि टाढा देख्न सक्नुहुन्छ, चुरे बावर नजिकै रहेको छ। त्यहाँ चाहिँ पहाडहरू पनि देख्न सकिन्छ, जङ्गलहरू रहेका छन्। सायद यसको माथि धेरै ठुलो बस्ती रहेको छ। यहाँबाट चाहिँ बुकुवा, त्यसै गरी पेल्टीमारी पनि जान सकिन्छ। त्यसै गरी इलाम जाने बाटो पनि सायद यहीँबाट पर्छ र धेरै राम्रो रहेको छ। वरिपरि बस्ती रहेको छ। बस्तीको बिचमा एउटा खोलाको बगरलाई प्रयोग गरेर बनाइएको यो एउटा घुम्न लायक सेल्फी डाँडा निकै रमाइलो छ। अहिले म सेल्फी डाँडाको टुप्पामा रहेको छु। तपाईँले देख्न सक्नुहुन्छ, यो एउटा डाँडा हो। म डाँडाको बिचमा छु र बिचबाट डाँडाको टुप्पाबाट तपाईँहरूलाई यहाँको बारेमा चाहिँ जानकारी दिइरहेको छु।
गर्मी छ भने उता।
बाघ।
म चिन छोडी डराएर। हल्लाइदिनु न बाबा, हल्लाइदिनु न, पालै पालो, हल्लाइदिनु न।
म पनि यहाँ पिङ खेला लागिरहेको छु। गर्मी छ, पिङ खेलिरहेको छन् केटाकेटीहरू। म पनि पिङ खेल्नको लागि गइरहेको छु। अब म पनि एकचोटि पिङ खेल्नु पऱ्यो। मासतिरपट्टि रहेको छ। सुरुङ्गामा उत्रिने, त्यस पछाडि सानो गाडी चढेर चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यसको आउनको लागि त्यति धेरै गाह्रो छैन। र यस पछाडि यहाँ के के रहेका छन् भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु। हेर्दै गर्नुहोला म पसल अनलाइन टिभी। म तपाईँको साथमा रहनेछु रमेश खड्का काँसी।